नमस्कार, मेरो नाम सन्तोष गुरुङ। म यस बर्दघाट नगरपालिका वार्ड नम्बर 4 अन्तर्गत देवीनगर टोल विकास संस्थाको टोल अध्यक्ष र यो विषया घोला खोला सरसफाइ उपभोक्ता समितिको अध्यक्ष पनि। हामीले यो खोला महेन्द्र राजमार्ग अन्तर्गत पर्ने स्थानीय भाषामा 22 नम्बर पुल पनि भन्छौँ र विषया घोलाको एउटा प्रमुख इन्ट्रान्स महेन्द्र हाइवेको पुलदेखि हामी दक्षिणतर्फ जस्तो बर्मेल टोल, आनन्दनगर, देवीनगर, यस्तै आदर्शनगर, नगरपालिका टोल र अर्को हाम्रो हरियाली नगर टोलमा पनि सरसफाइ कार्य एकदम तीव्र रूपमा जारी छ र यो सरसफाइ कार्यले यसै वार्ड नम्बर 4 अन्तर्गतको शिव स्मृति टोल, धौलागिरी टोल हुँदै उपहार नगरको अन्त्यसम्म अर्थात् यो वार्ड नम्बर 4 को सीमाको अन्त्यसम्म यो खोला सरसफाइ गर्ने अभियान छ हाम्रो।
यो अभियानका क्रममा सरसफाइ गर्दा तपाईँले के पाउनु भएको छ? चुनौती पनि त छन् होला नि, कस्तो छ, के भइरहेछ?
चुनौतीको कुरा गर्नुपर्दा विगत 2050 सालमा ग्रामीण आवास कम्पनीले यो हामीलाई यहाँको सुकुम्बासीहरूलाई जग्गा वितरण गर्नु अगाडि एउटा यो खोलालाई खोलाको रूप दिएर बगाइसके पश्चात 50 सालदेखि नै अर्थात् आजभन्दा 29 वर्ष अगाडिदेखि यो खोला सरसफाइ हुन नसकेको अवस्था छ। कृष्ण सर,
अहिले तपाईँले यसरी सरसफाइ गरिरहँदा अतिक्रमणका कुराहरू, बाधा अर्चनका कुराहरू केही आएनन्?
बाधा अर्चनको कुरा गर्नुहुन्छ भने अब 29 वर्षदेखि खोला सरसफाइ नै नभएको प्रमुख कारण भनेकै यहाँ खोला खास्टी मिचेर बसेका केही व्यक्तिहरू र आफ्नो नम्बरी जग्गासहित खोलामा जोडेर यहाँ विभिन्न बङ्गुर पालनदेखि लिएर विभिन्न आफ्नो व्यवसाय गर्ने यी दुई चारजना व्यक्तिहरूको यो के भनौँ उनीहरूको मनोमानी भनौँ या उनीहरूको अटेरीपनाले गर्दा यो खोला साफ नहुन सकेको अवस्था थियो विगत 29 वर्षदेखि। र अहिले 2079 सालमा निर्वाचित भएर आइसकेको नयाँ सरकार आए पश्चात नयाँ सरकारलाई पनि पुनः पहल गर्यो हामी युवाहरू गएर र यो वार्ड नम्बर 4 अन्तर्गतका धेरै टोलहरूमा युवाहरूको सक्रिय उपस्थित गराई विभिन्न टोलमा लगभग 10वटा टोलभन्दा बढी टोलहरूमा युवा अध्यक्ष हामीले खडा गरिसके पश्चात हामी सम्पूर्ण युवाहरू अध्यक्षहरू एकजुट भएर यो हामी वार्डसँग नगरसँग समन्वय गरेर अगाडि बढिरहेका छौँ। अगाडि बढ्ने क्रममा कतिपयले यहाँदेखि काट्नु भन्ने, कतिपयले यहाँभन्दा यति नगर्नु भन्ने यो विविध अब बाधा व्यवधानहरू आए तापनि हामी युवाहरूले त्यसलाई एकदम संयमित भएर र दुवै पक्षलाई बुझाएर यो खोलाको भाग खोलामा नै बग्न दिनुपर्छ, हजुरले आज अतिक्रमण गर्दा भोलि अर्कोले अतिक्रमण गरिरहेको हुन्छ भन्ने यो विभिन्न कुराहरू सम्झाउँदै बुझाउँदै र कतिजनासँग वाद विवाद गर्दा गर्दै यो 80% काम हामी यो खोलादेखि तल आदर्श नगरको अन्तिम पुछासम्म पुगिसकेका छौँ र हाम्रो 80% कार्य सम्पन्न भइसकेको छ। अब 20% कार्य गर्न अझ बाँकी छ, जुन 4-5 दिन अझै समय लाग्ने अनुमान छ हाम्रो।
भनेपछि अहिले बर्दघाट नगरपालिका वार्ड नम्बर 4 का बासिन्दाहरू डुबानको समस्यामा पर्ने छैनन्।
हाम्रो प्रमुख उद्देश्य भनेकै यो केही एक महिना अगाडिको कुरा हो। बिहान पख आएको 4, 4:30 बजेदेखि 6 बजेसम्म, 6:30 बजेसम्म आएको 1.5-2 घन्टाको पानीले यति विकराल रूप लियो कि वार्ड नम्बर 4 पुरै जलमग्न बनायो। इतिहासमै आजसम्म नछिरेका विभिन्न पक्की घरहरूमा पनि बाढी छिर्न गयो र त्यो सबैलाई मध्यनजर गरेर हामी सबै संयुक्त टोल सुधारहरूको संयुक्त एउटा सल्लाह सुझाव र बैठक बसेर नै यो हामी एउटा उपभोक्ता समिति गठन गरेर यो कार्य अगाडि बढाएका छौँ।
यसको लागि लगानीको कुरा आउँछ, के छ टोलहरूले उठाएका छन् कि नगरपालिकाले दिएको छ वा स्थानीयसँग सहकार्य गर्नुभएको छ, के गर्नुभएको छ? लगानी खर्च त धेरै भयो होला।
यो लगानीको कुरा गर्दाखेरि 24 गतेसम्म नगरपालिकाले एउटा एग्रिमेन्ट गरेर ल्याएको अवस्था थियो स्काभेटरलाई र हामीले पनि केही युवाहरू गएर 2-3 घन्टा यसो काम गऱ्यो भने एक दुईवटाहरू केही ढिस्कोहरू फोड्न सक्यो भने केही राहत मिल्छ कि भनेर 2-3 घन्टा चलाउने एउटा आग्रह गरेर हामी वार्ड अध्यक्ष वेदबिना तिवारी को नेतृत्वमा गएको टिमले समुलाल श्रेष्ठ, रुद्र प्रकाश उपाध्यायहरूलाई एउटा आग्रह विनम्र गरेर स्काभेटरलाई यस ठाउँमा ल्याएर महेन्द्र हाइवेदेखि नै जुन सफाइ गर्ने सुरुवाती क्रममा 2-3 दिन काम गर्दा नगरपालिकाबाट पनि हामीलाई दबाब आएको थियो, यो मसिन निकालिदिनु पर्यो, हामी 2-4 दिनको लागि लिएर आएको मसिन भन्ने कुरा थियो। तर एकदम यो कामले एकदम तीव्र रूपमा एउटा यो सबैको सपना यो खोला सफाइ गर्ने 29 वर्षदेखि नभएको खोला सपना सफाइ गर्ने सपना पुरा हुँदै गएको देख्दा वडा र नगर पनि हामीसँग केही बोल्न नसकेको अवस्थामा अहिले छ।
र यो हाम्रो कामप्रति वडा र नगरकै विशेष भूमिका छ। वडा र नगरले नै भाडामा ल्याउनु भएको स्काभेटर चलाइएको छ। कुनै बेला तेल नभएको खण्डमा हामी टोल सुधारहरूले केही सहयोग गरेका छौँ, सहयोग नगरेका छैनौँ। तर उक्त भोलि बजेट फर्चुट भए पश्चात उक्त हामीले अहिले तेल किन्न सहयोग गरेको हामीलाई स्काभेटर मालिकले उक्त पैसा फिर्ता दिने हिसाबले अहिले सहयोग गरिरहेका छौँ। र खटिनेको कुरा त हामी बिहान 7 बजेदेखि बेलुका 7, 8, कहिलेकाहीँ 9 बजेसम्म पनि काम जारी रहने हुन्छ, केही बचेको कामहरू।
टोल विकास समितिको अध्यक्ष भए लगतै हाम्रा युवा भाइहरू सबै दाजुभाइहरू आफ्नै आफ्नै सरकारका युवाहरू आइसकेपछि जे होस् एउटा केही न केही त गर्नुपर्छ भनेर चाहिँ नगरपालिकासँग माग गरियो। माग गर्ने क्रममा नगरपालिकाले नै हामीलाई केही साथ सुरुवाती साथमा दिएपछि हामीले काम देखाएअनुसार उहाँहरू पनि खुसी भएर हामीलाई काम गर्ने सहज ढङ्गले दिनुभयो। त्यस्तै अब यस ठाउँमा अब जस्तो तपाईँले यहीँ देखिराख्नु भएका छ, अब यही घडेरी पनि अब अहिलेको उसमा चाहिँ हामीले चाहिँ यो घडेरीलाई बचाउनुपर्छ र यो घडेरीलाई बचाइसकेपछि यो घडेरी हामीले व्यक्तिले चाहिँ लिनु हुँदैन। व्यक्तिले लिएपछि अझै बढी अतिक्रमण हुन्छ, अझै पर पर जान्छन्, खोला नै लिन्छन्। त्यही भन्दै अब यो घडेरीलाई विशेष गरी यो घडेरीलाई हेर्नुहोस्, यो थारू समुदायका एउटा छठ भन्ने चाहिँ एउटा पूजा हुन्छ। त्यो पूजाको लागि चाहिँ हामीले यहीँका देवीनगरका टोल विकास समितिका अध्यक्ष सन्तोष गुरुङ लगायत म चित्रबहादुर वर्मा आनन्दहरूको हामीसँग एउटा सल्लाह भइसकेपछि यो फल्ना एउटा समुदायको पनि एउटा केही बनाइदिउँ है भनेर यो चाहिँ बचाए जस्तै यस्तै घडेरीहरू लगभग लगभग तपाईँको यही साइडमा 8वटा 9वटा जति समथिङ हामीले बनाएछौँ। कहीँ पार्क बनाउने, कहीँ अलिकति शीतलो बस्ने ठाउँ जस्तो बनाउने, अनि त्यस्तै गर्दै चाहिँ अब अलि अगाडि अगाडि पो चाहिँ के भयो भने अगाडि अगाडि व्यक्तिका पूजावाला जग्गाहरू जति उताबाट अतिक्रमण गरेर उतापट्टिको पूजाको जग्गा जति सबै खाएको अवस्था थियो। त्यो खाएको जग्गाहरूलाई चाहिँ हामीले नाप्ने क्रममा त्यो खाएका जग्गाहरूलाई अब कसरी हुन्छ त, हामीले अब एउटा पूजेवाला जग्गालाई त बचाउनु पर्यो। अतिक्रमण गरेकोले गर्दा पूजावाला जग्गाले आफ्नो जग्गै छोड्न पर्ने अवस्था भएपछि कोही गरिब छन्, कोही के छन्, बिचरा कति गरेर किनेछन्, त्यसलाई पनि हामीले बचाउने काम गऱ्यौँ। त्यो बचाउँदै लगत्तै लगभग लगभग तपाईँको 8वटा समथिङ 8वटा जति जग्गा हामीले बचायौँ। र यही खोला काट्ने क्रममा, यो खोला काट्ने क्रममा चाहिँ धेरै ठाउँहरूमा अतिक्रमण भएकै हो। किनभने हामीले अतिक्रमण भएको देख्दा देख्दै पनि हामीले त्यो खोल्न नसक्नु पहिलेदेखिको हाम्रो विडम्बना हो। अब अहिले सरकार जुन गठबन्धन सरकार आइसक्नुभयो, आए लगत्तै हामीले अब यो खोलालाई त खोल्न पर्यो भनेर हामीले चाहिँ त्यो तरिकाको एउटा चाहिँ माहौल बनायो र लगत्तै जति पनि खोलाहरूलाई ओगट त्यो माटो पुरिँदै जाने, अनि त्यो माटो पुरिँदै गइसकेपछि त्यो ढिक बन्दै जाने, ढिक बन्दै गइसकेपछि मान्छेहरूलाई लोभ लाग्ने, यो त मेरो जग्गा हो भनेर जग्गाको तरिकाले त्यो खोला नै ओगटिसकेपछि त्यसलाई पनि हामीले साफ गर्नुपर्छ भनेर कतिपय आमा बुवाहरूदेखि लिएर अङ्कल आन्टीहरूसँग यसरी तपाईँहरूको अगाडि छ त बस्ने ठाउँ, यो पछाडि त नओगट्नु न, तपाईँले गर्दा यता अलिकति मार पऱ्यो भनेर त्यो पछाडिको ठाउँहरू पनि काट्ने क्रममा लगभग लगभग हामीले समथिङ 200 धुर जति चाहिँ हामीले काट्न हामी चाहिँ सफल भएका छौँ। त्यो सफल हुनुको कारण चाहिँ गाउँकै अग्रजहरू जसले हाम्रो सम्मान गरेर हाम्रो सम्मानलाई मानेर होइन यो गाउँमा यत्तिकै युवाहरूले यत्तिको यो चाहिँ खोल्ने एउटा माहौल बनाएको कारणले गर्दा यिनीहरूलाई हामीले पनि सहज गराउनुपर्छ है भनेर उहाँहरूले सहजै हामीलाई आफ्नो घडेरी पनि जस्तो भनौँ हुन त अब उहाँले पहिला चाहिँ ओगट्नुभयो, बार सार लगाएर एउटा खेतीपाती गरेर खाइराख्नु भएको थियो।
अघि म बोलेँ, अहिले
तर उहाँहरूले ठिक छ हामी पनि बाढीमा पीडित छौँ, तपाईँहरूले यो गरेको त राम्रो हो भन्दै सहज ढङ्गले हामीलाई तलैसँग दिनुभयो।
गर्नुहोस्, हामीले हेरिरहौँ हामीलाई।
त्यसरी नै हामीले चाहिँ यो कामहरू गऱ्यौँ, जस खुसी लाग्छ। 29 वर्षको उसपछि चाहिँ हामी सानसानो हुँदा यो खोलेको याद छ। त्यसपछि लगत्तै यो खोला पुरिँदै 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 आउँदाखेरि हामीले ओभरफुल भएर हामी आफै पनि पीडित हेर्नु, हामी स्वयं म टोल अध्यक्ष पनि आफै पीडित हो क्या। सबभन्दा पहिला बाढीमा हामी आफै नै पर्ने, अनि हामीले के गर्नु त, यो बाढी सधैँभरि नगरपालिकाले बाढी बस्यो, बाढी बसेपछि चामल बिज्यो भन्छ, अलिकति चामल ल्याउँछ, आलु दिन्छ, हामी त्यतिमै मात्रै व्यस्त हुने होइन। यसलाई व्यवस्थित खोलिसकेपछि कतिपय मान्छेहरू अब यसले सहज भयो भने त यहाँबाट पानी बग्छ, बगिसकेपछि हामी फेरि त्यो नगरपालिकाले हामीलाई राहतको रूपमा जुन त्यो 1 किलो चामल, 1 किलो नुन, एउटा पोका तेल यस्ता प्रकारका चिजहरू दिन्छन्। त्यो लिनभन्दा पनि अहिले नै खोल्यो भने धेरै क्षतिहरूबाट पनि गाउँलेहरू बस्ने र लगतै हामी आफै, म स्वयं आफै पनि पीडित पनि मेरो घरमा हुने क्षतिबाट पनि म पनि बस्ने। त्यो कारणले गर्दा यो चाहिँ हामीले खोल्न अहिले जस यतिको सफल भइयो। अब यो गर्दै गर्दाखेरि चाहिँ यसमा बाधा बजनहरू धेरै आए।
अब अन्य कुरा धेरै गर्दा धेरै लामो हुन्छ, त्यही भएर म धेरै कुरा गरिनँ। जस यति खोलियो अब चाहिँ बाढी नआउला भन्ने चाहिँ हाम्रो एकदम मनैदेखि आशा पलाएको छ।